ल आज चाहिँ हामीले के पढ्ने हो रे? डायग्रामहरू पढ्ने हो है त। आज चाहिँ हामीले डायग्रामेटिक एन्ड ग्राफिक प्रेजेन्टेसन भन्छ है, ग्राफिक प्रेजेन्टेसन अफ डेटा भन्छ। यो चाहिँ एक्जाममा तपाईँहरूलाई एकदमै सजिलो 5 मार्क्सको आउँछ है, 5 मार्क्स तान्दा सजिलो छ है। यसबाट एउटा पढ्छौँ हामीले बार डायग्राम पढ्छौँ। अर्को भनेको हामीले पाई चार्ट पढ्छौँ। अर्को भनेको हामीले हिस्टोग्राम पढ्छौँ र अर्को भनेको लेस देन र मोर देन ओगिभ पढ्छौँ है। लेस देन र मोर देन ओगिभ बनाउन सिक्छौँ है त। हाम्रो डायग्राम चाहिँ यति चारवटा हो। यति चारवटा मध्ये तपाईँहरूलाई एक्जाममा एउटा चाहिँ सोध्छ है, धेरै जसो चाहिँ एउटा 5 मार्क्सको, कहिलेकाहीँ चाहिँ 10 मार्क्सको सोध्छ है त। ठिक छ। ल अब सबैभन्दा फर्स्टमा चाहिँ बार डायग्रामतिर हेरौँ है त। ल अब बार डायग्राम, यो बार डायग्राम हामीले चाहिँ यो बार डायग्राम चाहिँ नर्मल्ली यहाँ चारवटा बार डायग्राम पढ्नुपर्छ है। बार डायग्राम चारवटा छ। सबैभन्दा फर्स्टमा भनेको हाम्रो सिम्पल बार डायग्राम भन्ने हुन्छ, सिम्पल बार डायग्राम हुन्छ है। अर्को भनेको सब डिभाइडेड अथवा कम्पोनेन्ट्स बार डायग्राम हुन्छ, कम्पोनेन्ट्स बार डायग्राम भन्ने हुन्छ है त, राम हुन्छ। अब अर्को तेस्रो भनेको थर्डवाला भनेको चाहिँ पर्सेन्टेज बार डायग्राम भन्छ है। र अर्को फोर्थवाला भनेको चाहिँ मल्टिपल बार डायग्राम भन्छ। ल यसरी चाहिँ टोटल हाम्रो चारवटा चाहिँ डायग्रामहरू चाहिँ हामीले पढिन्छ है त। ठिक छ। ल सबैको मैले छोटो मिठो एउटा इक्जाम्पलहरू दिन्छु, त्यो इक्जाम्पलको डेटा अनुसार चाहिँ तपाईँहरूलाई पढ्न सजिलो हुन्छ है। एकैछिन है, एकजनाको मेसेज आयो। ल अब सिम्पल बार डायग्रामदेखि स्टार्ट गरौँ है। जस्तै हामीलाई चाहिँ क्वेसन के हामीलाई चाहिँ क्वेसनले के छ भन्दा रोक्नु है त। ल यता हेर्नु है, From the below data make simple bar diagram भन्छ क्वेसनले। सिम्पल बार डायग्राम हामीलाई चाहिँ यस्तो खाले क्वेसन दिन्छ है। अब यो भनेको कस्तो टाइपको हुन्छ भन्दा यता इयर्स हुन्छ, यता सपोज ल पपुलेसन इन मिलियन भनेर दियो, पपुलेसन इन मिलियन्स भनेर। जस्तै इयर हामीलाई यता 2001 दियो, 2000 अर्को 6 दियो, अर्को 2011 दियो, अर्को 2011 दियो, अनि अर्को सपोज हामीलाई 2016 दियो, 2016 र अर्को चाहिँ हामीलाई 2021 दियो। अब पपुलेसन चाहिँ राखौँ हामीले, यसमा 23.15 दियो, यसमा 26.89 दियो, यसमा 28.58 दियो, यसमा 31.33 दियो र यसमा चाहिँ 34.17 दियो है त। ल अब यसलाई चाहिँ हामीलाई चाहिँ यस्तो टाइपको डेटा दियो। अब यो डेटालाई चाहिँ हामीले के गर्नु पर्यो, सिम्पल बार डायग्राममा चाहिँ रिप्रेजेन्ट गर्नु पर्यो है त। ल है त, रुक्नुहोस् है। ल यस्ताले चाहिँ हामीलाई क्वेसन दियो। अब यसलाई हामीले कसरी बनाउने हो भन्दा ल ल हेर्नुहोस् है, 0 x y, ल यो भयो। यहाँ चाहिँ हाम्रो इयर्स हुन्छ, यता हामीले 2001 राख्यौँ, यहाँ 2002 राख्छौँ, 2003। अन्त यसरी राख्नुभन्दा तपाईँहरूलाई चाहिँ यसरी मैले सजिलै चाहिँ यसरी हुन्छ होला तपाईँहरूलाई है, डाइरेक्ट डाइरेक्ट राखिदिन्छ भने तपाईँहरूलाई सजिलो हुन्छ होला क्या। हेत्तेरिका कहाँ गयो, एकैछिन है, हरायो त यहाँ त लेखेको त, ए यहाँ रहेछ। ल यसरी भन्दा तपाईँहरूलाई जस्तै हामीलाई कुन कुन इयरको डेटा दिएछ डाइरेक्ट त्यसैलाई राख्दा हुन्छ है। जस्तै यहाँ हामीलाई 2001 राखौँ, यहाँ 2001, यहाँ राखौँ हामीले 2006, यहाँ राखौँ 2011, यहाँ 2016 र यहाँ 2021 राखौँ। अब हाम्रो डेटा कति छ, कतिदेखि स्टार्ट छ, सबैभन्दा सानो नम्बर भनेको 23 छ, सबैभन्दा ठुलो भनेको 34 छ। भनेपछि हामीले यसलाई 5 10 15 20 25 30 35। 2001मा कति छ, 23.15, 23.15 सपोज यहाँ पऱ्यो। अब अलि टेढोमेढो भयो है। ल यो भनेको के थियो, 2001 वाला डेटा थियो। 2000 यसको कति छ, 26.89, 26.89। 2011को कति छ, 28.85, 28.85। 16को कति छ, 31, अनि 21को कति छ, 34.17। ल यो भनेको चाहिँ हाम्रो सिम्पल बार डायग्राम हो। अब यो भित्रकोलाई चाहिँ हामीले छुट्टै तरिकाले इन्डिकेट गर्न सकिन्छ। जस्तै यता ए ए ए ए, यता B B B B, C C C, D D D D, E E E भनेर चाहिँ यसरी इन्डिकेट गर्न सकिन्छ है त। जस्तै 2001लाई चाहिँ हामीले सिम्बल के दिइएको छ, ए दिइएको छ। 2006लाई चाहिँ हामीले बी दिइएको छ। 2011कोलाई चाहिँ हामीले सी, 2016कोलाई चाहिँ हामीले डी र 2021कोलाई चाहिँ हामीले ई दिइएको छ भनेर यसरी चाहिँ हामीले राख्न सकिन्छ है त। ठिक छ, बुझ्नुभयो? सिम्पल बार डायग्राम बनाउन अब सक्नुहुन्छ, सकिन्छ कि नै भन्नु?
हजुर सर।
ल त्यसो भने अब हामीले अर्को पढ्ने भनेको चाहिँ ल एउटा सिम्पल हुन्छ, सिम्पल पछि चाहिँ अब हामीले सब डिभाइडेडवाला पढ्छौँ है त। ल सब डिभाइडेड अथवा यसको नाम भनेको कम्पोनेन्ट बार डायग्राम हो है त। ल अब यसमा चाहिँ कस्तो हुन्छ भने यसमा कस्तो टाइपको क्वेसन सोधिदिन्छ भने हामीलाई चाहिँ represent the following information by subdivided bar gram, divided bar diagram। जस्तै यहाँ क्वेसन दियो हामीलाई आइटम्स अफ एक्सपेन्सेस, अनि यता फ्यामिली ए, अनि यता दियो हामीलाई फ्यामिली बी। फ्यामिली एमा दियो हामीलाई 5000, बीमा फ्यामिली इन्कम है, यो भनेको चाहिँ फेरि इन्कम, यताको इन्कम सपोज हामीलाई 3000 दियो। ल अब उसको नाम छ फुड, क्लोथिङ, के केमा खर्च हुन्छ, अर्को एजुकेसनमा खर्च हुन्छ, अर्को ल मिसेलनियसमा खर्च हुन्छ, र अर्को भनेको सेभिङ हुन्छ बाँकी रहेको। यता दियो हामीलाई 1500, 1250, 250, 1900, 100 प्लस 100, 1500, 600, 500, 700, यहाँ क्वेसन मार्क। ल हामीलाई चाहिँ क्वेसनले के भन्यो भने यो फलोइङ डेटाबाट चाहिँ हामीले सब डिभाइडेड बार डायग्राम बना भनेर हामीलाई क्वेसनले भन्यो, ठिक छ। ल त्यो क्वेसन त भन्यो, त्यो क्वेसन मार्कमा हामीले कति अमाउन्ट राख्ने होला, के राख्ने होला भन्नु त? क्वेसन मार्कमा कति अमाउन्ट राख्ने होला राखेमा कि यति? हजुर एक्स त होइन होला, किन एक्स राख्न, के किन एक्स राख्न पर्ला र? त्यहाँ त अमाउन्ट हामीले निकाल्न सकिन्छ नि त, अमाउन्ट निकाल्ने चाहिँ हो। हामीले चाहिँ के बुझ्नु पर्यो भने हाम्रो चाहिँ टोटल यिनी आइटम्सहरू छन् नि एक्सपेन्सेसका, यिनी यो टोटल आइटममा चाहिँ इन्कम फ्यामिली ए को 5000 इन्कम थियो, जसमध्ये उसको खर्चहरू यतिमा खर्च भएको थियो, बाँकी रहेको भनेको सेभिङ हो। 5000मा यो सबै घटाइदिइसकेपछि कति आउने भयो? 100 रुपियाँ सेभिङ भएछ। फ्यामिली बीको 3000 इन्कम छ, उसले यति खर्च गरिसकेछ, जोड्नुहोस् त यो कति आउँछ? 15 5 2, 2 6 26, 26 33। इन्कम 3000 रहेछ, खर्च 3300 भएछ, भनेपछि के हुने भयो? सेभिङ हुने भयो कि डेफिसिट हुने भयो? हो भनेको पुगेन, कतिले पुगेन? 300ले, माइनस राखिदिनु पर्यो, ठिक छ। ल त्यसो भने बार डायग्राम बनाऊँ, एकदम सजिलो छ है त। ल यता 0, यता फ्यामिली ए, यहाँ फ्यामिली बी। इन्कम हाम्रो कति छ? 0, यहाँ माइनसवाला पनि छ फेरि। ल 500, 1000, 1500, 2000, 2500, 3000, 3500, 4000। यो त अलि ठुलै हुने भयो त। ए फेरि ठुलै त्यहीँसम्म बनाएर रहेछ। 4500, 5000, यता वाइ। ल हेर्नुहोस् है, यहाँ सबैभन्दा ठुलो भनेकै 5000सम्म छ, त्यही भएर हामीले चाहिँ यहाँ 5000सम्म चाहिँ बनाएको है। अब फ्यामिली ए को, ल हेर्नुहोस् है, फ्यामिली ए को फुडमा कति खर्च हुँदो रहेछ? 1500 हो। यहाँ ए को सबैभन्दा सुरुमा हामी 1500मा लैजानु पर्यो। यो भनेको यसको फुडमा भएको खर्च हो। अब क्लोथिङमा कति हुँदो रहेछ? 1250। अब यो 1500देखि चाहिँ तपाईँले 1250 जोड्नुहोस् त कति हुन्छ? 1500 प्लस 1250 2750 हो। टोटल खर्च उसको 2750 भइसक्यो। त्यो भनेको यहाँ पर्यो। सब डिभाइड गर्ने भनेको है त। यो यसको क्लोथिङ हो। यो टोटल ध्यान दिएर हेर्नुहोस् है, यो टोटल भनेको 1250 हो, यो भनेको 1500 हो, यो प्लस यो भनेको चाहिँ 2750 हो है त, जुन यहाँ परेछ। ल अब एजुकेसनमा कति खर्च गर्दो रहेछ? 250। 2750 प्लस 250 गर्दा कति भयो? 2800, 3000 भयो, 3000। अब मिसेलिनियसमा कति गर्दो रहेछ? 1900। 3000 प्लस 1900 गरेर कति भयो? 4900 भयो। भनेको यहाँ पर्यो। 100 रुपियाँको सेभिङ हुँदो रहेछ। बुझ्नुभयो यो? बुझियो कि नै? ओ अनि सब डिभाइडेड, डिभाइड डिभाइड गर्ने भनेको क्या, यही हो सब हो नि। आउँछ नि राजा। के छ ल फ्यामिली बीको बनाउनु त अब तपाईँहरूले यसै गर्दै।
त्यो ए माइनस भनेको
हजुर माइनस भनेको यता तलतिर पऱ्यो, प्लस यता माइनस यता लेख्नुहुन्थ्यो होला नि इकोनोमिक्समा, हो त्यस्तै हो। यसमा माइनस 300 यहाँसम्म पऱ्यो। पठाउनुहोस् है त मलाई कस्तो हुन्छ अनि तपाईँले गरेको।
मेरो हार्दिक नमस्कार। यतिखेर देश प्रसव पीडाबाट अगाडि बढिरहेको छ।
ओ ल दामी है। ल तपाईँहरूले चाहिँ ठ्याक्क इक्जाममा चाहिँ यता इन्डेक्स भनेर राख्नु होला। अब जस्तै फुडलाई चाहिँ केले इन्डेक्स गर्नको छ, क्लोथिङलाई के छ, एजुकेसनलाई के छ, त्यसरी चाहिँ इन्डेक्स गर्नलाई है त। ल ल अब त्यसो हो भने यसलाई चाहिँ हामीले सब डिभाइडेड भन्ने हो है त।
अब सब डिभाइडेड पछि अर्को हुन्छ हाम्रो पर्सेन्टेज भन्ने हुन्छ, अथवा यो सब डिभाइडेड पछि पर्सेन्टेज भयो हैन, सरी, अथवा अझै एउटा क्वेसन गर्नुहोस् न नभए ल, यही सब डिभाइडेडको एउटा क्वेसन गर्नुहोस् त। REGION region S years 1991, 2001, 2010, mountains hills Terai 70, 2.9, 0.3, 75.7, 68.8, 58.8, 74.5, 62.8, 48.6। ल यसलाई सब डिभाइडेड गर्नुहोस् त।
मैले भनेको थियौँ, सबै परिवर्तनमा लाग्नुभएका नयाँ अझ वैकल्पिक भनिएको शक्तिहरूलाई संवाद मार्फत एक ठाउँमा ल्याउने प्रयास स्वरूप हामी अगाडि बढी नै रहेका छौँ। त्यसैको एउटा महत्त्वपूर्ण कडीको रूपमा हामी अगाडि बढिरहेका छौँ। यसलाई अब टुङ्गोमा पुर्याउने गरी अहिले हाम्रो संवाद सुरु भएको छ। यहाँहरूले थाहा पाइहाल्नुहुन्छ नि अहिले तत्काल।
बालेनलाई कडा रूपमा उताउन
हामी त्यस चरणमा प्रवेश गरेका छैनौँ। पहिला त थाहा हुनु पर्यो, कुराकानी हुनु पर्यो, के कस्तो छ, कहाँ छ, के छ भन्ने भनेर भन्ने एउटा बुझ्नु पर्यो, एकअर्कासँग चाहिँ नि परिस्थितिबारे जानकारी लिनु पर्यो। त्यो चरणमा छ हामी।
त्यो बढ्ने हो नि त। बढ्ने हो नि त।
कोल्ड ड्रिंक कहाँ चला गया आप बताओ।
ल यो उस गरेर पठाउनुहोस् त।
तपाईँहरूले भने जस्तो
यहीँ टोक्ने कि के खेल्छ है साला।
हजुर तिनवटा बार हुन्छ।
कोही पर्दैन। अब त्यो बोल्दै नबोल्नु भने म यो ढोकामा आऊ।
सर, यो 70 पछि 62.9 गर्दै
हजुर एकदम पहिला 70 सम्म बनाउनुहोस्, 70 पछि 62.9 चाहिँ जोड्नुहोस्।
ए भनेपछि
ए नाइ, त्यो क्युमुलेटिभ गर्दै चाहिँ जाने हो क्या, भनेको जोड्दै जाने हो। जस्तै तपाईँको टोटल चाहिँ कतिसम्म पुग्ने भयो भन्दा जस्तै यो 1991कै 70 प्लस 62.9 गर्नुहोस् एकचोटि, कति आयो? 7 6 13, 132.9 प्लस 51.3 गर्नु पऱ्यो। यसरी तपाईँको अलि धेरै नै जान्छ। बरु 30को ग्याप बनाइदिएको भए हुन्थ्यो तपाईँले। 30 ए उसो त एउटा कपीमै नपुग्ने नपुग्ने जस्तो अवस्था आयो, त्यस्तै लाग्यो मलाई। ल बनाउनु भयो भने पठाउनु होला है त। नभए म अर्को पढाइदिन्छु, तपाईँले यो मलाई गरेर पठाउनु होला न ल, हुन्छ कि गर्नुहुन्छ? ल पठाइ नै सक्नुभएछ। ओ ल ठिक छ। ओ यही हो है त, मुनि यही हो। ल भित्रकोलाई इन्डेक्स चाहिँ गर्नलाई, चिन्ह चाहिँ बनाउनलाई, छुट्टा छुट्टै तरिकाले चिन्ह चाहिँ बनाउनलाई त त्यो गर्नु भने सजिलो हुन्छ।
यो जस्ट यो बार बनाउनु मात्रै
अरू केही पनि गर्नु पर्दैन। 5 मार्क्स केही गर्ने होइन, बार मात्र बनाउने राजा। ल अब अर्को भनेको चाहिँ हाम्रो पर्सेन्टेजवाला थियो। ल draw percentage bar diagram, percentage bar diagram to represent the following data. The following data. ल क्वेसनले चाहिँ हामीलाई यो सोध्यो है त, तलकोबाट चाहिँ पर्सेन्टेज बार डायग्राम भनेर बनाउनु भन्यो ल। अब यसमा हामीले आइटम्सहरू राखिन्छ। ए सरी, यो त क्वेसनै छ है। फुड, क्लोथिङ दियो हामीलाई, रेन्ट दियो, अनि ल एजुकेसन दियो, अनि यता हामीलाई एक्सपेन्डिचर दियो है त। अब एक्सपेन्डिचरमा हामीलाई के के दियो? फुडमा 60, 40, रेन्ट कति राखिदिउँ 30, यो एजुकेसनमा अनि 30। ल यो दियो। यो क्वेसनलाई चाहिँ हामीले चाहिँ के गर्नु पर्यो भन्दा पर्सेन्टाइलमा चाहिँ चेन्ज गर्नु पर्यो है। यसलाई चाहिँ हामीले के गर्नु पर्यो, पर्सेन्टेज बार डायग्राम चाहिँ बनाउनु पर्यो है त। क्वेसनले चाहिँ हामीलाई यो भन्यो पर्सेन्टेज बार डायग्राम बना भनेर। ल त्यसो भने यसलाई चाहिँ पर्सेन्टेज बार डायग्राम बनाऊँ है त। ल सबैभन्दा फर्स्टमा चाहिँ हामीले यो दिएको गिभन डेटालाई चाहिँ पर्सेन्टेजमा चाहिँ चेन्ज गर्नु पर्यो है। पर्सेन्टेज, अब यो पर्सेन्टेजमा लाने तरिका भनेको सबैभन्दा यो पहिला टोटल यन जोड्नुहोस् त कति छ। यन भनेको 60 प्लस 40 प्लस 30 प्लस 30 कति छ, 140 छ हो कि 160? 160 चाहिँ रहेछ हो, 160 छ। अब यसलाई पर्सेन्टेजमा लैजाने भनेको तपाईँले 60 डिभाइड बाई 160 इन्टु 100%, यसको 40 डिभाइड बाई 160 इन्टु 100%, 30 डिभाइड बाई 160 इन्टु 100%, यता पनि 30 डिभाइड बाई 160 इन्टु 100% हो है त। ल हेर्नुहोस् त कति कति पर्सेन्टेज आउँछ। रोक्नुहोस् है, फुडको आयो 37.5, यसको 25, 18.75 एजुकेसनको हजुर ए 18.75 गुड। ल तपाईँले एकैचोटि यहाँ अहिले क्युमुलेटिभ बनाइदिनुहोस्, तपाईँलाई सजिलो हुन्छ अहिले त्यहाँ कतिसम्म लाइन तान्ने भनेर। अब यो क्युमुलेटिभ गर्दै जानुहोस् त, क्युमुलेटिभ सुरुमा त 37.5 भयो। अब यहाँ तपाईँले 37.5 प्लस 25 गर्नुहोस्, कति हुन्छ? लाग्यो एक, 62.5 हो। अब यहाँ तपाईँले 62.5 प्लस 18.75 गर्नुहोस्, 25 0 1 8 80.25 हुने रहेछ। अब यहाँ तपाईँले 80.25मा 18.75 जोड्नुहोस्, 100 आउँछ है त, किनभने त पर्सेन्टेज त टोटलमा 100 हुनु पऱ्यो नि त। ल अब यसलाई फिगरमा देखाउने तरिका, 0 20 ल 25 50 75 100 ए ल यता हेर्नुहोस् है, हामीले के गरिरहेछौँ अहिले, त्यहाँ राखेको छ। अब जस्तै हामीलाई आइटम्सहरू दिएको छ अथवा यता यहाँ एक्सपेन्सेसहरू दियो। यहाँ चाहिँ हामीले एउटा मात्र ए मात्र फ्यामिलीको हेरेर क्वेसनमा चाहिँ हामीलाई ए र बी फ्यामिलीको हो भनेर दिन सक्छ है। अब ए फ्यामिलीको हेर्नुहोस् त, सबैभन्दा फर्स्टमा फुडमा कति खर्च गर्दो रहेछ, 37.5। सपोज 37.5 यहाँ पऱ्यो। त्यसपछि कति जाने भइरहेछ, 62.5मा गएर चित्र बनाउनु पऱ्यो क्या। त्यसपछि 80मा डाइरेक्ट यो पर्सेन्टेज गरेपछि तपाईँलाई सजिलो हुन्छ कि जस्तो लाग्यो। सिधै 100सम्म पहिला तपाईँले कोर्ने हो, टोटल हामीले 100सम्म लेख्ने भइयो। अर्को भनेको एउटा धेरका हामीले 80.25मा बनाइदिनु छ, यहाँ बनाऊ। अर्को भनेको 62.5मा। यसरी चाहिँ तपाईँहरूलाई सजिलो हुन्छ कि जस्तो लाग्यो मलाई, होइन त? कस्तो लाग्छ तपाईँलाई? यसरी सजिलो हुन्छ कि ऐको जसरी जसरी सजिलो लाग्छ त्यसरी गर्दा हुन्छ है त। के छ बुझ्नुभयो? हजुर एकदम सेम हो, दुइटै क्युमुलेटिभ हुँदै जान्छ। ल त्यसो हो भने एउटा क्वेसन दिन्छु, एउटा क्वेसनलाई यो तपाईँको होमवर्क हुन्छ है, यो क्वेसन लेख्नुहोस् त, टिप्नुहोस् त। त्यसपछि एउटा मल्टिपल हुन्छ, मल्टिपल पनि आज सिकाइदिएपछि सकिन्छ, नभए त्यो क्वेसन मैले तपाईँलाई होमवर्क चाहिँ पठाइदिन्छु है त। ल अब यता हेर्नुहोस् है, अर्को बार डायग्राम छ। जस्तै क्वेसनले हामीलाई भन्यो, ल represent the following data By means of multiple bar diagram. ल क्वेसनले चाहिँ हामीलाई यो सोध्यो है त। अब यता पर्सनल छ, यता नम्बर अफ पर्सनल इन छ, यता 2010 2018। यो सबै बार डायग्रामहरू तपाईँले एउटै लगातार बनाउनलाई है, फेरि झुक्किन सक्छ के, त्यस्तो कुरामा चाहिँ यसो ख्याल गर्नलाई। डक्टर, नर्स, हेल्थ केयर 150, 250, 300, 200, 350, 450 है त। ठिक छ। ल अब यसलाई चाहिँ हामीले मल्टिपल बार डायग्राम बनाउनु पर्यो। अब यो कस्तो हुन्छ भन्दा ल 0 x y यता हुन्छ हाम्रो 2010, यहाँ हुन्छ हाम्रो 2018, यता 100, 200, 300, 400, 500, 600 भयो है त। ठिक छ। ल यो हुने भयो। अब 2010 कोमा हेर्नुहोस्, 2010 कोमा डक्टर कति छन्? 150। यसमा केही गर्नै परेन, डक्टर 150। नर्स कति छन्? 250। नर्स हाम्रो कति छन्? 250। अनि हेल्थ केयर कति छन्? 300, 300। यो 2010 को भयो। 2018 कोमा डक्टर कति छन्? 200, डक्टर 200। नर्स कति छन्? 350। नर्स छन् 350। अर्को हेल्थ केयर कति छन्? 450। यसरी धेरै भन्यो नि त, 2010 को 3टा, 18 को 3टा, यसरी धेरै भने भएर यसलाई चाहिँ हामीले मल्टिपल बार डायग्राम भन्छ। ठिक छ, बुझ्नुभयो नि? चारवटा बार डायग्रामहरू पढ्यो, चारवटा मध्ये यसलाई चाहिँ हामीले के भनिँदो रहेछ? मल्टिपल भनिँदो रहेछ। यसलाई हामीले के भनिँदो रहेछ? पर्सेन्टेज भनिँदो रहेछ। यसलाई हामीले के भन्ने हो? सिम्पल बार डायग्राम भन्ने हो है त। ल यिनी चारवटा चाहिँ तपाईँहरूले एउटै कपीमा चाहिँ लेख्नलाई, एउटै कपी भनेको लगातार क्वेसन चाहिँ लेख्नलाई त यिनी चारवटाको बल्ल तपाईँहरूलाई सजिलो हुन्छ। पर्सेन्टेज र सब डिभाइडेड लगभग लगभग एउटै एउटै छ है। अनि सिम्पल भनेको त हाम्रो यो भइहाल्यो। ल यो चाहिँ हाम्रो बार डायग्राम छ। एउटा होमवर्क दिन्छु, एउटा होमवर्क लेख्नु त।
सर, म पनि अर्को सेमको
ए हुन्छ राजा, भइहाल्छ। त्यही त तपाईँलाई अघि मैले हेरिरहेको थिएँ, जोइन हुनुभएको थिएन। ए हुन्छ, अहिले थर्ड सेमको ए फाइनेन्स क्लास चाहिँ जोइन हुनलाई त।
म त्यो
ल represent the above data using subdivided एउटा सबडिभाइडेड बार डायग्राम बनाउनु पर्यो, अर्को तपाईँले पर्सेन्टेज बनाउनु पर्यो, पर्सेन्टेज सबडिभाइडेड बार डायग्राम। ल यो चाहिँ बनाउनु पर्यो है त। क्याटेगोरी भयो, नम्बर अफ होटेल्स, यता काठमाडौँ, यता हुने भयो आउट स्टेसन। ल 5 star, 4 star, 3 star, 2 star, others, 40, 60, 100, 120, 80, 45, 63, 90, 180, 72। यो क्वेसन चाहिँ तपाईँले एकचोटि सब डिभाइडेड बार डायग्राममा गर्नु पर्यो, अर्को भनेको पर्सेन्टेजमा गर्नु पर्यो है त। ठिक छ। ल यो क्वेसन चाहिँ तपाईँहरूको होमवर्क, यसलाई स्क्रिनसट गरेर राख्दा हुन्छ तपाईँहरूले। यो क्वेसन चाहिँ गरेर आउनु होला है त। भोलि चाहिँ हामीले के अरे पाइ चार्टहरू, ए भोलि त अब ड्याम चाहिँ हुन्छ। ल आजलाई यति, बाई बाई।